यो प्राकृतिक विज्ञान संग्रहालय हो र यसको स्थापना त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 2032 साल साउन 2 गते भएको हो, 1975मा। र यहाँ चाहिँ त्यस बेलादेखि नै धेरै किसिमका चराचुरुङ्गीका दुर्लभ नमुनाहरू, स्तनधारी जीवजन्तुका नमुनाहरू, सरीसृपका नमुनाहरू, किरा फटेङ्ग्राका नमुनाहरू र साथै लाखौँ वर्ष पुराना जीवावशेषहरू पनि रहेका छन्, जुन चाहिँ नेपालमा यस्तो एकमात्र सङ्ग्रहालयको रूपमा यहाँ देख्न पाइन्छ। ती नमुनाहरू विभिन्न स्रोतहरूबाट, वैध स्रोतहरूबाट आर्जित गरियो, आर्जित गरेर यहाँ चाहिँ प्रदर्शनीका लागि राखिएको छ। तर तपाईँले अहिले जुन देख्नुहुन्छ यहाँ प्रदर्शनी हलमा नमुनाहरू, त्यो त एउटा खालि आइसबर्गको टिप मात्रै हो। भनाइको तात्पर्य के हो भने आइसबर्गको टिप समुद्र मुनि, समुद्रको माथि, समुद्रको सतहमाथि आइसबर्गको टिप देखिन्छ, त्यो सानो अंशको हुन्छ, तर ठुलो हिस्सा त्यसको समुद्रको मुनि हुन्छ। हो, त्यो नदेखिने हिस्सा हामीले चाहिँ संरक्षण गरेर, भण्डारण गरेर, संरक्षण गरेर राखेका छौँ। त्यसकारण यहाँ धेरै किसिमका नेपालको जैविक विविधता, नेपालको प्राकृतिक सम्पदालाई प्रतिबिम्बित गर्ने गरी हामीले यो सङ्ग्रहालयमा प्रदर्शनीका लागि दुर्लभभन्दा दुर्लभ नमुनाहरू प्रदर्शनीका लागि राखेका छौँ। अब जस्तो रामगाई छ, जुन चाहिँ लोप भइसकेको मानिन्छ, त्यस्तै छ 10देखि 30 लाख वर्ष पुराना खप्परको जीवावशेष छ, त्यसै गरी रामापिथेकसको दाँत छ, त्यसै गरी अरू पनि जीवजन्तुका जीवावशेषहरू छन्। संसारको सबभन्दा ठुलो एटलस मोथ भन्ने भन्छ, ठुलो पुतली, निशाचर पुतली, त्यो पनि हामीले यहाँ देख्न पाउँछौँ। वन्यजन्तुको अवैध व्यापार बढ्यो भनेर सन् 1975मा वासिङटन डिसीमा एउटा महासन्धि पारित भयो। त्यो अवैध व्यापारलाई रोक्न, जैविक विविधताको नाशलाई रोक्न, त्यसलाई लिगलाइज गर्न, वैधता दिनलाई त्यो महासन्धि पारित भएपछि नेपालले 12औं राष्ट्रको रूपमा त्यस महासन्धिमा हस्ताक्षर गर्यो। नेपालपछि बल्ल भारतले गरेको हो। त्यही महासन्धि अन्तर्गत नेपाल सरकारले 2046 साल फागुन महिनामा तोके बमोजिम प्राकृतिक विज्ञान संग्रहालय त्यस बेलादेखि नै साइटिसको वन्यजन्तुतर्फको वैज्ञानिक निकायको रूपमा सक्रियतापूर्वक कार्य गर्दै आइरहेको छ।